सबैजनालाई जय मसीह। अनि प्रभुलाई धेरै धन्यवाद दिन चाहन्छु यहाँहरूको माझमा अनि परमेश्वरको वचनलाई लिएर आउने यो मौका दिनुभयो अनि धन्यवाद। अब हामी हेर्न लागिराखेका छौँ पवित्रताको बारेमा अथवा पवित्र हुनु भन्ने बारेमा हामी हेर्न लागिराखेका छौँ। यो पवित्रता भन्ने विषय चाहिँ अति नै महत्त्वपूर्ण कुराहरू हो, जसलाई हामीले कतिपल्ट आफ्नै तरिकाले पवित्रता भनेको यो होला त्यो होला भनिराखेका हुन्छौँ। अनि त्यसैले आज चाहिँ हामी पवित्रताको चार चरणहरूलाई चर्चा गरौँ। जब हामी पवित्रताको चार चरणहरू अथवा पवित्रताको चार अर्थहरू अथवा पवित्र हुनका लागि चाहिँ चारवटा चरणहरू पार गर्नु भन्ने कुरालाई हामी सिक्न लागेका छौँ। एक नम्बरमा पवित्रताको लागि चाहिँ आफैलाई चिन्नु भन्ने हामी चर्चा गर्छौँ र दोस्रोमा अलग्गिनु भन्ने चर्चा गर्छौँ र तेस्रोमा आफैलाई शुद्ध पार्नु भन्ने कुराहरू चर्चा गर्छौँ र चार नम्बरमा हामी समर्पण गर्नु भन्ने कुराहरू, परमेश्वरमा आफैले समर्पण गर्नु भन्ने कुराहरूलाई चर्चा गर्छौँ। बाइबलमा के भन्छ भनेदेखि चाहिँ लेवीको पुस्तक 19:2 हेऱ्यौँ भनेदेखि चाहिँ तिमीहरू पवित्र हौ किनकि तिमीहरूको परमप्रभु परमेश्वर म पवित्र छु भनेर बाइबलमा परमेश्वरले भन्नुभएको छ। त्यस्तै तरिकाले हामीले हेऱ्यौँ भनेदेखि चाहिँ हिब्रूको 12:14 पनि हामी देख्न सक्छौँ, सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर, पवित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन भनेर भनेको छ। पवित्रता बिना चाहिँ कुनै पनि मानिसले परमेश्वरलाई देख्न सक्दैन। यो चाहिँ प्रयत्न गर भनेर भनेको छ। प्रयत्न गर भन्ने कुराले चाहिँ यो विश्वास गरेर मात्र पुग्दैन। जस्तै हामी धर्मी हुनको लागि, मुक्ति पाउनको लागि है, हामीले सुरुमा हामी विश्वासद्वारा नै हामी पाप क्षमा, मुक्तिको कुरा हामी सित्तैमा पाउँछौँ। तर यो पवित्रता हुने कुरा चाहिँ विश्वास गरेर मात्र पुग्दैन, यसलाई चाहिँ प्रयत्न गर। यो चाहिँ सजिलो छैन, यसले चाहिँ आफै पनि यसमा लागि पर भनेको है। यसको लागि आफै पनि एकदम यो पवित्रताको लागि केही गर भनेर भनेको छ। त्यसैले त हामीले चारवटा चरणहरूलाई हामीले हेर्न लागेका छौँ। या चारवटा चरणहरूलाई हेर्दै गर्दाखेरि चाहिँ त्यसमा हामीले आफैलाई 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 भनिराखेको, आफैले आफैलाई भनिराखेको कुराहरू हामी पाउँछौँ। जस्तै आफैले आफैलाई चिन्नु, अनि आफैले आफैलाई अलग्गाउनु, अनि 3 नम्बरमा आफैले आफैलाई शुद्ध पार्नु, 4 नम्बरमा हामीले देख्छौँ आफैले परमेश्वरमा आफैलाई समर्पण गर्नु भनेका छौँ। अनि येशू ख्रीष्टले पनि यसरी भन्नुभयो मत्ती 5:8 धन्य शुद्ध हृदय हुनेहरू, तिनीहरूले परमेश्वरलाई देख्नेछ भनेर भनेको छ है। अनि शुद्ध हृदय हुनेहरू, पवित्रताले चाहिँ, पवित्रताको कारणले चाहिँ परमेश्वरलाई हामी देख्न सक्छौँ। त्यसैले हामी पवित्रताको लागि हामी सिकौँ।